गाइस, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. आज चाहिँ म न्यू भिडियोको साथमा आइसकेको छु र आज चाहिँ मैले बगीको इन्जिन र वायरिङ चाहिँ फुल खोल्दैछु, किनभने यसको बडीको काम लगभग लगभग सबै सकिसकेको छ। यसको चाहिँ सस्पेन्सनदेखिबाट हुन्छ नि, यसको अरू सबै कम्प्लिट भइसकेको छ भने एकजना दाजुले चाहिँ भन्नुभएको थियो यसको चाहिँ बल जोइन्ट फिट गरेर देखाउनु दाजु भनेर। र आज म यो बल जोइन्ट कसरी फिट गर्ने र कसरी होइन हालेको थिएँ त्यो सबै देखाउने छु। र प्लस अर्को चाहिँ यसको जुन इन्जिन 220 चाहिँ म यसको आज निकाल्छु। 220को इन्जिन हालेको थिएँ मैले, यो निकाल्छु भने यसको वायरिङहरू सबै निकाल्छु, किनभने इन्जिन चाहिँ मैले अब एनएसको हाल्दैछु। एनएसको इन्जिन हाल्ने भइसकेपछि त अब यो 220को इन्जिन त निकाल्नै पर्ने हुन्छ। अब पानी परेर चाहिँ एकदम डिस्टर्ब भइरहेको छ पानीले गर्दा। अब किनभने पानी चाहिँ यो ढोकाबाट यसरी बाहिर आउँछ कि, अनि बाहिर आउनु भएपछि गेट लाउनु पर्ने हुन्छ। अनि गेट लगाइसकेपछि चाहिँ अनि अँध्यारो हुन्छ, काम गर्नलाई अलिकति सहज हुन्छ, गाह्रो हुन्छ, सहज हुँदैन भनौँ न, गाह्रो भन्दा नि। देख्न सक्नुहुन्छ बिहानदेखिबाट पानी परिरहेको छ। वायरिङ त लगभग लगभग मैले निकालिसकेको थिएँ हिजो, वेल्डिङ गर्दाखेरि चल्छ भनेर, किनभने यो इन्जिन पनि कुनै न कुनै एउटा चिजमा काम लाग्छ नि त, यो 220 इन्जिन पनि। त्यही भएर वायरिङहरू सबै एकदम मिलाएर निकाल्नु पर्ने हुन्छ। यसको चाहिँ अब यसको यो हुन्छ नि, यसको यो डिपर स्विचहरू सबै स्विचहरू सबै निकाल्नु पर्ने हुन्छ। यसको यो अगाडिको मिटरहरू अब लगभग लगभग कम्प्लिट भइसकेको छ बडीको कामहरू। अब यसको चाहिँ वायरिङ सबै निकाल्छु र अनि त्यसपछि यसमा म एनएसको इन्जिन फिट गर्छु। एनएसको इन्जिन चाहिँ हामीसँग अलरेडी इन्जिन चाहिँ अलरेडी हामीसँग छ एनएसको चाहिँ। त्यही हो, भ्लग हेरिदिनु होला, भ्लग हेरेर साथ दिनु होला। अब अहिलेसम्म त साथ दिइरहनु भएको छ होइन, एकदम गाह्रो रहेछ क्या यो भिडियो बनाउनलाई चाहिँ। फेरि यो अरू भ्लगभन्दा चाहिँ यो अलिकति मलाई गाह्रै गाह्रै लाग्यो कि, किनभने बाइकमा हिँडेर हुन्छ नि, गाडीमा साधनमा हिँडेर बोल्दै हिँडेर भ्लग बनाउनु र अनि काम गर्दै भ्लग बनाउनु चाहिँ एकदम गाह्रो रहेछ कि। अब होइन, छिनछिनमै स्टप गरिरहनु पर्ने, छिनछिनमै भिडियो गरिरहनु पर्ने, अब अर्को काम गर्छ फेरि सारिरहनु पर्ने होइन, अब धेरै लङ हुन्छ फेरि त्यसलाई फेरि पोस्ट गर्नु पनि एक्लै छु नि त। कहिले कहिले भाइहरू आउँछ, भाइहरू आएर चाहिँ कहिले कहिले भाइहरूले गरिन्छ, नत्र भने प्रायः एक्लैले गर्नुपर्ने हुन्छ। त्यही भएर अलिक गाह्रो भइरहेको छ, तर केही छैन, स्ट्रगल गर्ने हो। अब स्ट्रगल गरेपछि प्रतीक्षाको फल मिठो हुन्छ भनेको भनिन्छ, सायद मिठो नै हुने भएर होला, अलिक गाह्रो हुने रहेछ, केही छैन। देख्न सक्नुहुन्छ बाइकको चाहिँ न्यू लुक्स एकदम बबाल देखिसकेको छ भने यसको हाइट पनि बढिसकेको छ। अगाडिको स्प्लेन्डर हामीले सबै यसको हुन्छ नि सबै बनाइसकेका छौँ। अब आज फिटिङ हुन्छ यसको। पहिला चाहिँ यसको अब इन्जिन र वायरिङ निकाल्छु म, अनि निकालिसकेपछि चाहिँ अब फिटिङ गर्ने हो।
बगीको चाहिँ हामीले सबै वायरिङ निकालिसकेका छौँ, देख्न सक्नुहुन्छ। हामीले चाहिँ अल वायरिङ यसको चाहिँ निकालिसकेका छौँ। अनि वायरिङ यो चाहिँ डिपर स्विच, यो पछि काम लाग्न सक्छ हामीलाई। यसलाई चाहिँ एकदम साँचेर राख्नुपर्ने हुन्छ, किनभने फेरि फेरि अर्को चिज केही बनाउँदाखेरि हामीलाई काम लाग्छ। इन्जिन एकदमै ठिक छ, तर भाइब्रेसन आउने भएर अलिकति हिट हुने भएर अलिकति धेरै समस्या छ कि इन्जिनमा, तर केही छैन। अब इन्जिन निकाल्छौँ। इन्जिन निकालेर हामीले यो पेट्रोल ट्याङ्की निकाल्छौँ। यसको यो भाग हामी सबै काटेर फालिदिन्छौँ, किनभने यसमा चाहिँ हामीले 15 लिटर ट्याङ्की, 12देखि 15 लिटर ट्याङ्की एनएसकै ट्याङ्की हाल्छौँ हामीले चाहिँ यसमा सेटअप गर्छौँ। साइलेन्सर निकालिदिन्छौँ, साइलेन्सर अर्को हाल्छौँ हामी सके। यदि मिल्यो भने हामी सायद एक्जस्ट हाल्छौँ होला, किनभने साउन्ड एकदम मिठो आउनु पऱ्यो नि त। त्यो भाइलेन्ट, त्यस्तो विधि भाइलेन्ट गर्ने चाहिँ हामी हाल्दैनौँ, किनभने मान्छेलाई डिस्टर्ब पनि गर्नु भएन नि त। यसको चाहिँ हामीले वायरिङ के अरे साइलेन्सर पनि खोलिसकेका छौँ, देखिसक्नु भएको छ। यसको चाहिँ हामीले 220को इन्जिन, यो चाहिँ 220को साइलेन्सर, बाहिरबाट हेर्दा चाहिँ यो 220को साइलेन्सर हो, तर यो भित्र चाहिँ हामीले बुलेटको साइलेन्सर हालेका छौँ। यो भित्र देखिरहनु भएको छ जहाँ यो भित्र चाहिँ हामीले बुलेटको साइलेन्सर हालेको छौँ यो भित्र चाहिँ। त्यही भएर साउन्ड चाहिँ अलिकति एकदमै अलिकति पड्किन्थ्यो कि, अलिक साउन्ड एकदमै बबाल सिबिआरको जस्तो आउँथ्यो। बाहिर चाहिँ 220को, भित्र चाहिँ बुलेटको साइलेन्सर छ यो भित्र चाहिँ। यसलाई पनि हामीले साइड लगाइदिन्छौँ। अब यसको इन्जिन निकाल्छौँ हामीले। अब इन्जिनको लागि चाहिँ अरू सामान खोल्नु पनि हुन्छ, खोल्छौँ बिस्तारै, केही छैन। पहिला चाहिँ यसको हामी ट्याङ्की निकाल्नेछौँ। ट्याङ्कीले हल्का डिस्टर्ब गरिरहेको छ भिडियोको लागि। यसको चाहिँ ट्याङ्की पुरै खोल्नेछौँ। 5देखि 6 लिटरभन्दा बढी अट्दैन। अब यसलाई चाहिँ हामीले फालेर भन्दा नि राखेर अर्को एनएसको इन्जिन के अरे एनएसको ट्याङ्की यसमा हामीले एट्याच गर्नेछौँ। यो चाहिँ वायरिङहरू सबै हामीले निकालिसकेका छौँ भने इन्जिन पनि सबै खोलिसकेका छौँ। अब इन्जिन चाहिँ बाहिर निकाल्नु मात्र बाँकी छ। यसको चाहिँ फुल हामीले खोलिसकेका छौँ, देख्न सक्नुहुन्छ। यसको सामानहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ। अनि इन्जिन चाहिँ हामीले सबै खोलिसकेका छौँ। अब मैले अघि पनि भनिसकेको छु, यसको चाहिँ यो भागहरू सबै काटिन्छ, किनकि यसमा चाहिँ अब अर्को पेट्रोल ट्याङ्की एट्याच हुन्छ, जस्तै 12-13 लिटर 15 लिटरसम्मको एनएचको हुन्छ। पहिला चाहिँ हामीले स्कुटरको हालेको थियौँ भने पहिला चाहिँ अब यो फाइन देखिसक्नु भएको छ, फाइन पनि अट्याच हुन्छ, तर फाइन चाहिँ नयाँ एट्याच हुन्छ। हामीले फाइन ल्याइसकेका छौँ। बगीको चाहिँ हामीले सबै होइन, बगीको चाहिँ हामीले सबै वायरिङदेखिबाट इन्जिनदेखिबाट सबै निकालिसकेका छौँ क्या। अब केही पनि छैन बगीमा चाहिँ। अब स्टेरिङ र अगाडिको ब्रेक, डिस्क ब्रेकको क्यालिफर बाइक अरू केही पनि छैन अगाडि चाहिँ, अरू सबै हामीले निकालिसकेका छौँ। देखिसक्नु भएको छ ट्याङ्कीदेखिबाट यसको चाहिँ फाइनदेखिबाट इन्जिनहरू सबै अल टोटल चाहिँ हामीले निकालिसकेका छौँ। यदि कसैलाई इन्जिन चाहियो भने सम्पर्क गर्नुहोला। फुल सेट छ यसको चाहिँ, वायरिङदेखिबाट यसको हुन्छ नि इलेक्ट्रिक फायर, अनि त्यसपछि इलेक्ट्रिक फायर अनि सिडिआईहरू, डिपर स्विचहरू, अल टोटल साइलेन्सरहरू सबै छ। इन्जिन 2 महिना भयो बनाएको जम्मा हाफ इन्जिन, धेरै चलेको छैन। बढी चलायो भए त्यही 200-300 किलोमिटर चलायो होला, त्योभन्दा बढी चलेको छैन। यदि चाहियो भने सम्पर्क गर्नुहोला, एकदम सुपथ मूल्यमा मिलाएर दिनेछु। यदि हजुरहरू कसैलाई यदि आवश्यक परेमा। अब यसको चाहिँ हामीले यो माथिको भाग देखिरहनु भएको छ नि, यो माथिको भाग पनि काटेर फाल्छौँ, किनभने यसमा चाहिँ अब पहिला चाहिँ 6 लिटर स्कुटरको ट्याङ्की 6 लिटर थियो भने अब हामीले चाहिँ यसमा चाहिँ 12देखि 15 लिटरको चाहिँ एट्याच गर्दैछौँ ट्याङ्की NS 200कै।
बगी एकदम खाली भइसकेको छ, देखिसक्नु भएको छ। यो चाहिँ टाटा इन्डिकाको बल चेन हो। हामीले चाहिँ टाटा इन्डिकाको बल चेन यसमा प्रयोग गरेका छौँ। हजुरहरूले भन्नुभएको थियो कि कसरी बल चेन चाहिँ चेन्ज गर्नुहुन्छ देखाउनु होला भनेर मैले देखाएको छु, भिडियो हेर्नु होला। यो चाहिँ सस्पेन्सन हो, हामीले होममेड बनाएको हो। यो चाहिँ अब कति हो नि, लगभग लगभग 10 एमएमको प्लेट युज गरेका छौँ। 10 एमएमको प्लेटमा चाहिँ हामीले एट्याच गरेर हालेका छौँ यसरी। हामीले चाहिँ यसको स्टेरिङ ऱ्याकको के अरे हाल्नको लागि चाहिँ हामीले हब हाल्नुपर्ने हुन्छ, किनभने एकपट्टि बढी कटिन एकपट्टि थोरै कटिन भएको थियो, अनि त्यही मिलाउँदैछु अहिले। हेर्न सक्नुहुन्छ मैले स्टेरिङ ऱ्याक निकालिसकेको छु। स्टेरिङ ऱ्याक निकालेर चाहिँ मैले यो सबै सेटअप गरिसकेको छु, देख्न सक्नुहुन्छ। यो स्टेरिङ ऱ्याकको लागि हो। अब पहिला चाहिँ यहाँनिर थियो भने यसलाई असारेर यतापट्टि पुऱ्याउनु पर्ने हुन्छ, अलिकति ब्याक साइडमा लानुपर्ने हुन्छ, किनभने एक साइड चाहिँ अलिक बढी कटिन, एक साइड अलिक थोरै कटिन हुन्थ्यो क्या। यसको चाहिँ स्टेरिङ ऱ्याक मिलेको थिएन, अनि त्यही नमिलेको कारणले चाहिँ मैले यसलाई मिलाउँदैछु। हेर्न सक्नुहुन्छ बल चेन कसरी फिट गर्नुहुन्छ भनेर सोध्नुभएको थियो, मैले बल चेन पनि फिट गरेर देखाइसकेको छु, हेर्नु होला राम्ररी। बगी चाहिँ पुरै अहिले चाहिँ पुरै ओपन बडी भइसकेको छ। छन त पहिला पनि ओपन बडी नै हो, तर अहिले चाहिँ यसको सबै सामानहरू हामीले निकालिसकेका छौँ, निकालेर चाहिँ मेन्टेन गर्दैछौँ, सबै मिलाउँदैछौँ पर्फेक्ट तरिकाले चाहिँ एकदमै क्या होइन। पहिला पनि लगभग यो चाहिँ 120देखि 130 को हाराहारीमा लगभग कुद्थ्यो भने अब यसलाई अझ स्मुथ र अझ यसलाई चाहिँ बवाल बनाउने छौँ, अब गर्दैछौँ। लगभग लगभग मैले चाहिँ स्टेरिङ ऱ्याकको पनि कम्प्लिट भइसकेको छ। अब वेल्डिङ गर्नु मात्र बाँकी छ। यसको सेन्टर लिइसकेका छौँ हामीले स्टेरिङ ऱ्याकको। र अब आजलाई चाहिँ काम यत्तिकै सीमित गर्नुपर्ने भयो, किनभने आज चाहिँ फेरि हाम्रो वडा अध्यक्षज्यूको चाहिँ छोरीको विवाह भएको कारणले चाहिँ अब निम्तोमा जानुपर्ने भयो, विवाहमा जानुपर्ने भयो। त्यस कारणले चाहिँ अब आजलाई चाहिँ यति नै भन्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, साथ सपोर्टको दिनु होला, किनभने स्ट्रगल गर्दैछु, हजुरहरूले सपोर्ट नगरे कसले गर्ने हो र हजुरहरूले सपोर्ट पनि गरिरहनु भएको छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।